धन्यवाद। स्मार्ट कर्णाली न्युजका साथीहरूलाई सबैभन्दा पहिला मलाई यो स्मार्ट कर्णालीसँग एउटा बहस गर्ने र विद्यार्थीका माझमा हाम्रो सङ्गठनका एजेन्डा र हाम्रो सङ्गठन अनिराज स्वबियु र अखिल क्रान्तिकारीले स्वबियुमा जानका लागि आफ्ना शैक्षिक एजेन्डाहरू के हुन् त भन्ने कुरा राख्नका लागि तपाईँले मलाई यहाँ निमन्त्रणा दिनुभयो। म फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले विगतदेखि स्वबियु निर्वाचनको माग गर्दै आयौँ र योभन्दा अघिल्लो 2 वर्ष अगाडि स्वबियु निर्वाचन सम्पन्न भयो फागुन 18 गते। देशैभरिका ठुला कलेजहरूमा हुन सकेन, तर साना कलेजहरूमा कुनै कलेजहरूमा भयो र हाम्रो सङ्गठन र अहिलेको तत्कालीन एकता भएको अनिराज स्वबियु र अखिल क्रान्तिकारी बीचको एकताले गर्दा अहिलेको स्वबियु चुनाव त्रिभुवन विश्वविद्यालयले गर्ने जुन निर्णय गर्यो, तर नेबिसंघ यो निर्वाचनबाट भाग्न खोज्दैछ। किनभने ऊ सबै विश्वविद्यालय र कलेजहरूबाट ऊ क्लिन स्विप हुँदैछ, यो सिद्धिँदैछ। यो नेबिसंघको नामो निशाना नरहने देखेपछि ऊ निर्वाचनबाट भागेको छ र शैक्षिक एजेन्डाबाट भागेको छ, ऊ विद्यार्थीका हक हितबाट भागेको छ। उसले विद्यार्थीका हामीले भनेका छौँ उमेर हकबन्दीको नारा ल्यायौँ हामीले, सोभिउमा उमेर हकबन्दी निरन्तर विद्यार्थीको आवश्यकता हुन्छ भन्यौँ। र हिजो जसरी स्वबियु निर्वाचनमा 40औँ वर्ष पार गरेका, 50औँ वर्ष पार गरेका विद्यार्थी नेता हुन्थे, त्योले उसलाई छटपटा, ठुलो छटपटा भएको छ र हाम्रो सङ्गठन एकता भइसकेपछि उसलाई ठुलो मार छ। स्वबियु निर्वाचन हुनैपर्छ भन्ने हाम्रो माग हो। अहिले पनि हामीले त्रिभुवन विश्वविद्यालयसँग स्वबियु निर्वाचनका विषयमा कार्यतालिका सार्वजनिक गर भनेर हाम्रो विद्यार्थी नेतृत्वले बारम्बार दबाब दिइरहेको छ। तर नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पनि स्वबियु चुनाव सार्नुपर्छ भन्ने सार्वजनिक ठाउँमा अभिव्यक्ति दिँदै हुनुहुन्छ। र यो भनेको नेबिसंघ स्वबियु निर्वाचनमा आफू सिद्धिने नजित्ने यो देखेर नेबिसंघ भाग्दैछ। हाम्रो सङ्गठन रेडी छ, हाम्रो सङ्गठन तयार छ। भोलि नै स्वबियु चुनावको कार्यतालिका सार्वजनिक गर्नुपर्छ, निर्वाचनको कार्यतालिका सार्वजनिक गर भनेर हामीले दबाब दिएका छौँ। आज पनि दिएका छौँ, भोलि पनि हुनुपर्छ, पर्सि नै हुनुपर्छ, छोटो समयभित्र पनि हुन सम्भव छ। स्वबियु निर्वाचन फागुन 14 गते नै हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा, हाम्रो सङ्गठन विश्वविद्यालयले, म तिलाकर्णाली बहुमुखी क्याम्पसको स्वबियु अध्यक्ष हो। यो तिलाकर्णाली बहुमुखी क्याम्पस एमयु अन्तर्गतमा पर्छ। यसले पनि निर्वाचनको समय डेट फिक्स गरिसकेको छ, चैत 25 गते। चैत 25 गते हामीले एमयुका 10वटा कलेजहरूमा स्वबियु निर्वाचन सम्पन्न गर्छौँ भन्ने हामीले दीर्घ प्रतिज्ञा गरेका छौँ हाम्रो सङ्गठनको तर्फबाट, हामी भाग लिन्छौँ। र अब तिलाकर्णाली क्याम्पसमा म स्वबियु निर्वाचित भएपछिबाट भएका कुरा जो पत्रकार साथीले राख्नुभयो, म यसमा के भन्न चाहन्छु भने तिलाकर्णाली बहुमुखी क्याम्पसलाई पहिलो हाम्रो नारा थियो, तिलाकर्णाली बहुमुखी क्याम्पसलाई सरकारी क्याम्पस बनाउँछौँ। हामी चुनावमा लड्दा हामीले भनेका थियौँ तिलाकर्णाली बहुमुखी क्याम्पस सरकारी क्याम्पस बनाउँछौँ, सामुदायिक क्याम्पसबाट हामी स्तर उन्नति भएर हामी सरकारी क्याम्पसमा परिणत गर्छौँ भनेका थियौँ। हामीले यो नारा पास गरेका छौँ। हाम्रै सङ्गठन हामी स्वबियु निर्वाचन जितिसकेपछि हामीले गरेको पहल हो भनेर म भन्न चाहन्छु। र दोस्रो कुरा, क्याम्पसमा सोभिउको कार्य, सोभिउको सहयोगबाट हामीले आफ्नो कोषको खर्च गर्ने पैसा लिएर हामीले एउटा कम्प्युटर लाइब्रेरीको स्थापना गरेका छौँ। तिलाकर्णाली क्याम्पसको विषयमा हामीले अगाडि विकासका लागि हामी अगाडि बढेका छौँ। हामी तिलाकर्णाली विकासको क्याम्पसको समग्र विकास, शैक्षिक विकास, आर्थिक भौतिक सबै विकास गर्नु छ। एउटा समुदायबाट जन्मेको क्याम्पस हो, यसलाई हामीले अगाडि बढाउनु छ। सरकारी क्याम्पसको रूपमा विकास गरेका छौँ। अब यो द्रुत गतिमा अघि बढ्छ र हाम्रा शैक्षिक नाराहरू हामीले फरक अब विकास र समृद्धिका नाराहरू बोकेर जानेछौँ। त्यसका लागि शिक्षामा पनि परिवर्तन हुनुपर्छ। हिजोको जस्तो रटन्ते शिक्षाले हुँदैन, अब प्राविधिक शिक्षाका नाराहरू हामीले लगाएका छौँ। र तिलाकर्णाली क्याम्पसमा हामीले हाइड्रो इन्जिनियरिङ सञ्चालन गर्ने हाम्रो एउटा सोच हामीले डकुमेन्ट विश्वविद्यालयमा पेश गरेका छौँ र विश्वविद्यालयले हामीलाई त्यसलाई पास गरेको छ। र अब तेस्रो कुरा, विद्यार्थीका हकहितका लागि विद्यार्थी नेतृत्वले के गर्यो भन्ने कुरा जो छ, विद्यार्थी नेतृत्वले लडेरै आजदेखि नै विगतदेखि विद्यार्थी नेतृत्व, विद्यार्थी सङ्गठन लडेर आज पार्टीको नेतृत्व, पार्टीको मूल नेतृत्वमा पुग्ने आदरणीय नेताहरू पनि विद्यार्थी नेताहरू नै हो। उहाँहरूको कालदेखि अहिलेसम्म लड्दै आउँदा विद्यार्थीको हकहितमा नलडेको होइन। हाम्रो सङ्गठनले मागेको नारा सामुदायिक विद्यालयहरूको स्तर उन्नति हुनुपर्छ। जो अहिलेको शिक्षा मन्त्री हाम्रै सङ्गठनको दबावमा, हाम्रै सङ्गठनको दबाव र विद्यार्थी नेतृत्वकै कारणले अहिलेको शिक्षा विधेयक, जो अहिलेको चिकित्सक विधेयकहरू यहाँ आएका छन्, यो हाम्रै सङ्गठनको पहलमा हुन्, हाम्रै सङ्गठनको then छ भन्ने मैले बुझेको छु। र विद्यार्थी नेतृत्वहरू शिक्षामा सामुदायिक हुनुपर्छ, शिक्षा सबैका लागि साझा बन्नुपर्छ, सबैले गरिब निमुखा सबैले दलितले सबैले प्रयोग गर्न पाउनुपर्छ। धनीका छोराहरूले मात्रै मेडिकल शिक्षा पढ्ने, डाक्टर पढ्ने अवसरबाट मात्रै हुने र गरिबका छोराहरू अवसरबाट वञ्चित हुने, यस्ता यो शिक्षा विधेयक, यो चिकित्सक शिक्षा विधेयकले पनि ल्याएको छ। र अब यस्ता शिक्षामा असमानताका दिनहरू गए, अब शिक्षामा एकरूपताका दिनहरू आउनेछन्। यो विद्यार्थी नेतृत्वको सबैभन्दा ठुलो भूमिका छ, यसमा विद्यार्थी सङ्गठनहरूको सबैभन्दा ठुलो भूमिका छ। र अबको विद्यार्थी भनेको स्वतः आफू पनि एक्टिभ हुनु पर्यो, प्राविधिक विद्यार्थी बन्न तयार हुनु पर्यो भन्ने कुरा हो। अबको विद्यार्थीले एउटै क्लास एउटै उसमा पढेर रटन्ती गरेर हुनेवाला छैन भन्ने कुरा मैले भन्न चाहन्छु।
तर क्याम्पसमा किन राजनीति हुन्छ? त्यो एउटा जुन विद्यार्थीले कलम चलाउने, शिक्षा हासिल गर्ने थलोमा राजनीति गर्न पाउँछ विद्यार्थीले?
क्याम्पस एउटा विश्वविद्यालय र विद्यालय भनेको राजनीति गर्ने थलोको रूपमा विकास गर्न दिनु हुँदैन भन्ने कुरा हो।
किन राजनीति भइरहेछ?
तर विद्यार्थीका अधिकारका निमित्त लड्नका लागि विद्यार्थीको एउटा सङ्गठन आवश्यकता नै पर्छ।
किन गर्नुभएको छ तपाईँ राजनीति? तपाईँले गर्नुभएको छ, तपाईँको सङ्गठनले गरेको छैन?
त्यहाँ त्यो सङ्गठनको नेतृत्व त अन्ततः कसले गर्छ त विद्यार्थी सङ्गठनहरूले गर्नुपर्ने हुन्छ। शिक्षाका मागहरू आज विद्यार्थी सङ्गठन हुँदैन थियो भने अहिलेको एकजना गोविन्द केसीले पास गरेको शिक्षा चिकित्सा शिक्षा विधेयक होइन, यो त समग्र विद्यार्थीहरूको आन्दोलन, समग्र विद्यार्थीहरूको त्याग तपस्या र बलिदानका कुरा छन्। र विद्यार्थीहरू यो विश्वविद्यालय एउटा राजनीतिक दक्ष, राजनीतिमा दक्ष उत्पादन गर्ने एउटा लिडर उत्पादन गर्ने एउटा थलोको रूपमा विश्वविद्यालय र क्याम्पसहरू स्थापित पनि भएका छन्।
यो विद्यार्थी सङ्गठनले त्यो गर्न सक्ने अनि शिक्षामा भएको भ्रष्टाचारलाई नियन्त्रण गर्न किन नसक्ने? किन कमजोरी हुनुभयो तपाईँ शिक्षाको भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि? तपाईँ शिक्षामा भएको भ्रष्टाचारका विषयहरू, मुद्दाहरू किन उठाउनुहुन्न विद्यार्थी भैसियतले?
शिक्षामा भएको भ्रष्टाचार सबैभन्दा पहिला निजीकरण हो। निजीकरणको अन्त्यका लागि विद्यार्थी सङ्गठनहरू लागे। तपाईँ हामीलाई थाहा छ अहिले आएको शिक्षा विधेयक जो बहसमा छ, यो शिक्षा विधेयकमा के हुँदैछ, तयार भएको शिक्षा विधेयक के छ भने यो निजीकरणको अन्त्य भयो भने शिक्षामा भ्रष्टाचार, शिक्षामा दलाल, शिक्षामा तस्कर भन्ने कुरा हुँदैन। निजीकरणको अन्त्य नै, निजीकरणलाई हामीले प्रोत्साहन दिँदै आयौँ। यसका पछाडि त सबैभन्दा ठुलो हिस्सा, सबैभन्दा हिजो सरकारमा बसेर सरकार यो निजीकरणको प्रोत्साहन दिने नै, निजीकरणको खेती गर्ने नै नेपाली काङ्ग्रेस र नेबिसंघ त्यसको श्रेय लिनुपर्छ नेबिसंघले। किनभने नेबिसंघ हिजो नेबिसंघबाट उत्पादन भएका विद्यार्थीहरू त्यहाँ शिक्षा मन्त्री भए र उनीहरूको नाम, उनीहरूले आफ्ना आफ्ना कलेजहरू स्थापना गरे र यसका विरुद्धमा हामी लाग्यौँ। यो शिक्षामा दलाल भ्रष्टाचार हुनुको कारण, शिक्षामा तस्कर हुनु, शैक्षिक दलालहरू हुनुको कारण यही हो, अरू केही पनि छैन। शिक्षामा निजीकरणको अन्त्य हामीले गर्न सक्यौँ भने शिक्षामा शैक्षिक दलालहरूको भागाभागको स्थिति सिर्जना भइसकेको छ। यो हामीले यो सरकारबाट, यो दुई तिहाईको सरकारबाट हामीले अपेक्षा गरेका छौँ शिक्षामा निजीकरणको अन्त्य होस् र शैक्षिक दलालहरू आफै साइड लाग्नेछन् र शिक्षामा भ्रष्टाचार, शिक्षामा अनियमितता भन्ने कुरा मैले देखेको छैन। शिक्षामा एकरूपता र एकता हुनेछ, सबैका समान शिक्षा प्रणाली हुनेछ, सबैले पढ्न पाउने, सबैले लेख्न पाउने, सबैले बोल्न पाउने, सबैले जे चाहन्छ त्यही पढ्न पाउँछ। अबको व्यवस्था जोसुकै गरिबको छोरा, एकजना दलितको छोराले, एकजना 2 रुपियाँ आम्दानी नहुनेको छोराले पनि अब एमबिबिएस डाक्टर पढ्न पाउने व्यवस्था यो हाम्रो व्यवस्थाले गरेको छ, हाम्रो सरकारले गरेको छ। तपाईँलाई हामीलाई थाहा छ शैक्षिक लोनको कुरा गरेको छ, शैक्षिक उच्च शिक्षा पढ्नका लागि शैक्षिक लोन दिन्छ। कोही विद्यार्थीले एमबिबिएस पढ्छ भने नेपाल सरकारले शैक्षिक लोन दिन्छ।
त्यसो भएपछि क्याम्पसमा जुन तपाईँले विद्यार्थीहरूको हकहितका लागि हामी सङ्घर्षमा छौँ, लडाइँमा छौँ भन्नुभएको छ, 9,000 रुपियाँ 10,000 रुपियाँ तिर्न नसक्ने क्याम्पस पढ्न नपाउने अहिले पनि
नै शिक्षामा
त्यसलाई किन घटाउन सक्नुभयो त तपाईँले?
हाम्रो क्याम्पसमा फी लाग्छ 8-10 हजार लाग्छ। सामुदायिक कलेज हो, सामुदायिक कलेजबाट त्यहाँको प्रशासनलाई धान्नुपर्छ, त्यहाँको सम्पूर्ण व्यवस्थापनलाई धान्नुपर्छ, प्राध्यापकदेखि कार्यालयका सबै कर्मचारीहरू त्यही फीबाट पढाउनु पाल्नुपर्ने भएको नाताले
सञ्चालक समितिहरूलाई पनि त्यही शुल्कबाट पाल्नुपर्छ होइन क्याम्पसमा?
सञ्चालक समितिलाई पाल्नुपर्ने त कुरा छैन, तर त्यो भए कुनै ठाउँमा त्यस्तो कहीँ घटना घटेको छ भने हामीले खबरदारी गर्ने गरेका छौँ, तर हाम्रो क्याम्पसमा त्यस्तो छैन। एकदम सामुदायिक क्याम्पस हो। हाम्रो क्याम्पसमा निम्न विद्यार्थीहरू भर्ना हुन्छन् र ती विद्यार्थीहरूबाट आउने आय स्रोत, ती स्रोत नै त्यही हो, अरू कुनै पनि स्रोत छैन, अर्को विकल्पै छैन। र त्यो स्रोतबाट आएको पैसा हामीले जम्मा भएको टोटल पैसामा जम्मा भएको एमयुलाई फिर्ता गर्ने भनेर निर्णय गरेका छौँ। सबैभन्दा बढी अहिलेको 10वटा आङ्गिक हुने क्याम्पसहरूभित्रबाट सबैभन्दा बढी पैसा हाम्रो तिलाकर्णाली बहुमुखी क्याम्पसले प्रष्ट रूपमा आफ्नो खाका प्रष्ट पारेर हिजो विगतदेखि अहिलेसम्मको मलेप र आलेपको रिपोर्टसहित मध्यपश्चिम विश्वविद्यालयलाई बुझाएको छ। तपाईँ हामीले त्यहाँ पनि बुझ्न सक्छौँ तिलाकर्णाली बहुमुखी क्याम्पसमा प्रष्टता छ या अनियमितता छ भन्ने कुरा।
त्यसो भए भ्रष्टाचार भएको छैन, भ्रष्टाचार भएको छैन। त्यसो भए
भ्रष्टाचार भन्ने कुरा प्रमाणित भएपछि भ्रष्टाचार भएको भन्न सजिलो हुन्छ, तर हामीले प्रमाणित आलेप र मलेपका रिपोर्टहरू सबैभन्दा ठुलो आधारहरू हुन्।
त्यसो भए अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मैले नेबिसंघका साथीहरूलाई के सुझाव दिन चाहन्छु भने हामी विद्यार्थीहरू निर्वाचनबाट भाग्नुहुन्न, निर्वाचनबाट पराजय हुने डरले हामी निर्वाचनबाट भाग्नुहुन्न। हामीले ठुलो उपलब्धि हासिल गर्दैछौँ। यो दुई तिहाईको सरकारबाट हामी ठुलो उपलब्धि हासिल गर्दैछौँ। शिक्षामा दलाल, शिक्षामा माफियाकरणको अन्त्य गर्दैछौँ र त्यसका लागि नेबिसंघका साथीहरू पनि हातमा हात र साथ हामीलाई साथ दिनुपर्छ। अनिराश र अखिल क्रान्तिकारीले आफ्नै सरकारका विरुद्धमा सडकमा आएर के गर्नुपर्छ तयार हुन्छ जायज कुराका लागि। तर नेबिसंघका साथीहरू निर्वाचनबाट भाग्नु हुँदैन। सबै निर्वाचन सम्पन्न पारौँ, समयमै सम्पन्न पारौँ र त्रिभुवन विश्वविद्यालयले तत्काल फागुन 14 गते नै हुने गरी निर्वाचनको कार्यतालिका सार्वजनिक गरोस्। र दोस्रो कुरा, मध्यपश्चिम विश्वविद्यालयले चैत 25 गते स्वबियु निर्वाचन हुने जो मिति फिक्स गरेको छ त्यो मितिबाट तलमाथि नहुने गरी कार्यतालिका उसले पनि आफ्नो कार्यतालिका सार्वजनिक गरोस् र नेबिसंघका साथीहरूलाई फेरि पनि निर्वाचनमा नडराउन अनुरोध गर्दछु म।
यदि सार्वजनिक गरेन भने के गर्छ?
सार्वजनिक गरेन भने विश्व विद्यार्थी आन्दोलनमा एउटा समस्या उत्पन्न हुन्छ। विद्यार्थी आन्दोलनमा निरन्तर विद्यार्थीहरूको आवश्यकता छ। निरन्तर पढ्ने विद्यार्थीहरूले समस्या के हो त्यहाँको थाहा पाउन सक्छ। मानव तिलाकर्णाली बहुमुखी क्याम्पसमा म पास आउट भएको अध्यक्ष हुन्छु र निरन्तर विद्यार्थी त्यहाँ गयो भने त्यहाँ तिलाकर्णाली भित्रका समस्याहरू के हुन् त्यसका विषयमा उसले जोरदार मात्र कुरा उठाउन सक्छ। म पास आउट भएकोलाई निरन्तर त्यो क्याम्पसको एउटा सदस्य अध्यक्ष भइरहन, सबैको सदस्य र अध्यक्ष भइरहन, जिम्मेवारी भइरहन, सञ्चालक समितिको सदस्य भइरहन आवश्यक मैले ठानेको छैन र निरन्तर विद्यार्थीहरू नै त्यहाँको विद्यार्थी हो, बाहिरको विद्यार्थी त हुँदैन। निर्वाचन बेला फर्म भरेको विद्यार्थी मान्दैन, जो निरन्तर अध्ययन गर्छ त्यो विद्यार्थी नै विद्यार्थी हो र यसका लागि निर्वाचन तत्काल हुनुपर्छ, तत्काल हुनु कुनै पनि हालतमा हुनुपर्छ, गराउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ, म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।